हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो हेर्नुहोस्, त्यसबारे कुरा गर्छु ल।
ऊ जस्तै हामी पागल हुनु, ऊ जस्तै 6 अरब पैसा भनेको सबै हाम्रो क्षेत्रमा मात्र 15% चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्ने।
ऊ जस्तै हामी पागल हुनु रे क्या, ऊ जस्तै होइन, हर्क साम्पाङ जस्तै भन्नु खोजेको हो।
आयोजना माग्ने त कति कति छन् तपाईँको चाहिँ सहरहरू, तर धरानले यो अवसर पायो नि त। यो भनेको चाहिँ हाम्रो धरानको लाइफ लाइन हो, खानेपानीको स्थायी व्यवस्थापन हो। अनि एउटा व्यक्तिले चाहिँ यो धरानको चाहिँ भार पर्छ, धरानको जनताको टाउकोमा पर्छ भनेर यस्ता भक्कमपुरुषी, यस्ता गलत समाचार सम्प्रेषण गर्दाखेरि हाम्रो दिमाग के भएको छ? हामी धरानवासीले यत्रो विश्व देखेका छौँ, विश्वको विकास हेर्नुहोस् त कसरी भइरहेको छ। खोला खोला कुदेर, ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ र?
सोच हेर्नुहोस् त।
आज धरानको समग्र विषयलाई हेर्नुहोस्, समग्र क्षेत्रलाई हेर्नुहोस्, धरानको चाहिँ अर्थतन्त्रको चाहिँ मूल जग भनेको यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसायको आज अवस्था के छ बसेर। अनि एउटा दुईटा चाहिँ जनप्रतिनिधिले त्यसलाई चाहिँ हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने हिसाबले त्यसको निर्णय हुँदैन। त्यो निर्णय आम जनताको माझमा हामी गर्छौँ र यो चाहिँ स्थायित्व धरानको चाहिँ लाइफलाइन, धरानको जिन्दगीसँग गाँसिएको यो चाहिँ योजनालाई हामी सफल बनाउँछौँ।
एउटा कुरा के स्पष्ट भयो भने पार्टीका मान्छेहरूको विचार ऋण गाड्दै घिउ खाने हुँदो रहेछ क्या। पछिल्लो समय धरानका पार्टीका नेता तथा कार्यकर्ताहरूलाई हेर्ने हो भने यस्तै अवस्था देखिन्छ। हेर्नुहोस्, मेयर हर्क साम्पाङज्यूले चाहिँ ऋण नलिउँ भनिराख्नु भएको छ, त उहाँहरूलाई चाहिँ ऋण लिनुपर्छ, जसरी पनि यो आयोजनालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर उहाँहरू नौदलकै मान्छेहरू एक ढिक्का भएर लागि परेका छन् क्या। यो नेपाली काङ्ग्रेसको किशोर राईले बोलेको अवस्था हेर्नुहोस् त तपाईँहरू। हाम्रो मेयर साहबलाई त बौला भनिदिएको छ क्या, पागल भनिदिएको छ। त्यस्ता बौलाहरूले बोलेको कुराहरू हामीले मानिदिनु पर्ने भनिरहेको छ। वास्तवमा दिमाग बिग्रेको, कुहिएको दिमाग कसको छ भन्ने कुरा त जनताहरूले मूल्याङ्कन गरिराखेको छ। विश्वको सहरहरू हेर्नुहोस् न कसरी विकास भयो। विश्वको धनाढ्य देशहरूको अवस्था र हाम्रो अवस्था कम्पेयर गर्न मिल्दैन क्या। आज हामी कुन अवस्थामा छौँ र अन्य देशहरू कुन अवस्था छन् भनेर यहीँनिर हामीले भारतसँग पनि कम्पेयर गर्न मिल्दैन। अरू ठुल्ठुलो देशहरूसँग छोडिदिनुहोस्, उहाँहरूको अर्थतन्त्र र हाम्रो अर्थतन्त्रलाई केलाउनुहोस् न एकचोटि, हामी कुन अवस्थामा छौँ र उनीहरू कुन अवस्थामा छन् भनेर। घाँटी हेरेर हाड निल्नु भन्छ नि, हामीले आफ्नो अवस्था हेरेर, आफ्नो देशको अर्थतन्त्रको हालत हेरेर चाहिँ हामीले बजेट तर्जुमा गर्नुपर्ने दिनहरू छ क्या। मेयर साम्पाङले जुन कुरा उठाउनु भएको छ आजको दिनमा, त्यो कुरा बुझ्नलाई धेरै वर्ष लाग्छ, तिमीहरूलाई धेरै वर्ष लाग्छ। खोलामा गएर ढुङ्गा गिट्टी कुटेर देश विकास हुन्छ र भन्नुभयो नि तपाईँले। आजको दिनमा नेपालको विकास चाहने मान्छेहरूले चाहिँ यही मोडालिटी अप्नाउनु जरुरी छ। देश विकास होस्, देश चाहिँ अलिकति उन्नत बाटोमा हिँडोस् भन्ने चाहना राख्ने नेताहरूले नि हर्कवादलाई पन्छ्याउनुभन्दा अर्को विकल्प छैन आजको दिनमा, अर्को विकल्प छैन हामीसँग। जस्तै एउटा कुरा मेयर साहबले भन्नुभएको थियो, हामीले छिमेकीहरूसँग लोन लियौँ भने छिमेकीले हामीलाई हेप्छ। लोन दिने मान्छेको नजरमा लोन लिने मान्छे जहिले पनि तल हुन्छ क्या, दम्ब हुन्छ लोन दिने मान्छेलाई जहिले पनि। आफ्नै वरिपरिका मान्छेहरूलाई हेऱ्यो भने थाहा हुन्छ नि, लोन दिएका मान्छेहरूको र लोन लिएका मान्छेहरूको कुन हालत हुन्छ। जिउ हजुर गरिराखेको बाटोमा साउलाई भेट्यो भने पनि आफूसँग पैसा रिटर्न गर्ने पैसा छैन भने लुकेर हिँड्नुपर्ने दिन हुन्छ मान्छेको। त्यही अवस्था देशको हो। जुन देशको हामी लोन लिँदैछौँ त्यो देशले हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण के समानान्तर देश दृष्टिकोण होला त? तपाईँहरूलाई त देश र जनता जेसुकै होस् मतलबै छैन, तपाईँहरूलाई देश र जनताको माया त छैन। अनि तपाईँहरूले देश र जनताको हितमा कुरा गर्नुहुन्छ भनेर हामीले पत्याउँछौँ र भने एउटा मेयरले जे भने त्यही अवस्था हुँदैन। हामीले जसरी पनि यसलाई सफल गर्छौँ। जनताहरूको बिचमा लगन त कुन चाहिँ जनताले तिमीहरूलाई अनुमोदन गर्दो रहेछ? धरानका जनताहरूले त गर्दैन, बाहिरको जनताहरूले गरेर थाहा छैन। मेयर हर्क साम्पाङले जति खानेपानीको लागि दौडधुप गर्नुभएको छ त्यति दौडधुप धरानका कुनै पनि नेताहरूले गरेको छैन। तर आजको दिनमा तपाईँहरू कस्तो देखाउँदै हुनुहुन्छ भने मेयर साम्पाङ धरानको खानेपानी समस्याको समाधानमा उदासीन छ, उनले चाहिँ सहयोगै गरेका छैन। तपाईँले देखाउन खोज्दै हुनुहुन्छ जनतालाई। तपाईँहरूले जसो गरे पनि जे गरे पनि हुनेवाला त केही पनि छैन। मेयर साहबले भनिसक्नु भएको छ, यो कुनै पनि हालतमा मैले चाहिँ धरानी जनताको टाउकोमा, नेपाली जनताको टाउकोमा ऋण बोकाउँदिनँ भनेर भनिसक्नु भएको छ। एउटा कुरा अचम्मको कुरा के छ भने खानेपानी मन्त्रालयले एडिबीबाट आउने भनेको यो परियोजना कति पर्सेन्ट लोन दिने, कति पर्सेन्ट अनुदान दिने भनेर चाहिँ कुनै किसिमको टुङ्ग नै लगाएको छैन। तर तपाईँहरूले हावा तालमा के अरे 85% चाहिँ अनुदान, 15% चाहिँ तपाईँको कन्ट्रिब्युसन गर्नुपर्ने, ऋण नै होइन यो त भनेर तपाईँहरूले हावा तालमा चाहिँ तपाईँहरूले चाहिँ पुरा प्रचार प्रसार गर्दै हुनुहुन्छ। यसको यथार्थ मोडालिटी कस्तो हुने भनेर त आएकै छैन यो त। अनि तपाईँहरू चाहिँ हावातालमा प्रचार गर्दै हिँड्नु भएको छ। यहाँबाट थाहा हुन्छ कि तपाईँहरू कुनै न कुनै स्वार्थका लागि मरिमेटी लाग्नु भएको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या। मेयर साहबले पनि भन्नुभएको छ त, प्रदेश सरकारले जसरी 3वटा बोरिङहरूको चाहिँ सबै काम गरिदिनु भएको छ त्यसरी नै माथिबाटै सङ्घीय सरकारले गरिदिन्छ भने ओके भन्नुभएको छ त। तर सम्पूर्ण जिम्मा चाहिँ धरानले लिँदैन भन्ने कुरा पो गर्नुभएको छ त उहाँले। उहाँले हुँदै हुँदैन त भन्नुभएको छैन। तर तपाईँहरूले चाहिँ जसरी हुन्छ तपाईँका आसेपासे ठेकादारहरूलाई ठेक्का पार्नु छ, त्यहाँबाट तपाईँहरूले कमिसन लिनु छ, त्यसका लागि तपाईँहरूले जसरी पनि यो प्रोजेक्टलाई लागू गर्न खोजिराख्नु भएको छ। किशोर राईजीलाई मेरो एउटा अनुरोध, यदि तपाईँ साँच्चीकै देशभक्त नेता हुनुहुन्छ, तपाईँ धरानको विकास चाहनुहुन्छ भने तपाईँले पनि मेयर साम्पाङलाई सपोर्ट गर्नुहोस्। अबको दिनमा यो देशले चाहेको नेता भनेको हर्क साम्पाङ जस्तै नेता हो। तपाईँहरू पनि हर्क साम्पाङको कित्तामा उभिनुहोस् सक्नुहुन्छ भने, होइन भने यसरी भुकेर नहिँड्नुहोस् भन्न चाहन्छु। अब यिनीहरूको चाहिँ छटपटी फेरि सुरु भयो। अनि किशोर राईजीले चाहिँ के भन्नुभयो, बौला जस्तो उसले जे भन्छ त्यही हामी बोल्दैन, हामी जिम्मेवार मान्छे हौँ, हामीले चाहिँ यो जसरी भए पनि धरानका जनताहरूसँग लाइफलाइनसँग जोडिएको प्रोजेक्ट हामी जसरी पनि यसलाई चाहिँ सम्पन्न गर्छौँ भनेर भन्नुभयो होइन। एउटा कुरा के भने तिमीहरूको त्यो प्रकारको हिक्मत छ भने धरानी जनताहरूलाई पानी खुवाएर देखाऊ, धेरै मिडियामाजी नगर, धेरै बकबक नगर, तिमीहरूले गर्न सक्ने लागत छ भने चाहिँ गरेर देखाऊ होइन। अर्को कुरा के भने हुने नहुने अफवाह पनि नफैलाऊ भन्छु क्या। त्यो किशोर राईजीले एउटा कुरा के भन्नुभयो भने ढुङ्गा गिट्टी कुटेर श्रमदान गरेर कहाँ देश भएको छ भन्नुभयो नि। हाम्रो जस्तो देश विकास हुनु भनेको नै यसरी नै हो क्या, ढुङ्गा गिट्टी पिटेर होइन श्रमदान गरेर नै हाम्रो देश बन्ने हो। तपाईँहरूले के पनि भएको छैन धरानमा। धरानमा आज उद्योग वाणिज्य सङ्घको हालत कस्तो छ तपाईँले देख्नु नै भएको छ भनेर भन्नुभयो नि। धरानमा मात्र होइन, यति बेला नेपालको उद्योग वाणिज्य सङ्घको अवस्था कस्तो छ भनेर समग्रमा हेर्नुहोस् न, धरानलाई मात्र किन हेर्नुहुन्छ? तपाईँहरू कस्तो प्रकारको नेता हो क्या? न तपाईँहरूलाई देशप्रतिको माया छ, न जनताप्रतिको माया छ। कमसेकम देश र जनताको हितको लागि काम गर्नुहोस् क्या, अहितको लागि होइन। पछाडि हात धोएर लाग्नुको उद्देश्य के हो भने र अहिले चाहिँ नेपाल मेयर साम्पाङलाई चाहिँ दबाब दिएर यो योजना लागू गर्ने, पछि चाहिँ तपाईँहरूले चाहिँ यही कुरालाई चाहिँ चुनावी नारा बनाउने। तपाईँहरूले चाहिँ स्वतन्त्र मेयर ल्याउनु भएको थियो, स्वतन्त्र मेयरले उल्टै तपाईँहरूको टाउकोमा ऋण लादेर गयो। के गर्यो त आखिर? आखिर स्वतन्त्र मान्छेले पनि के चाहिँ गर्न सक्दो रहेछ भनेर फेरि मेयर हर्क साम्पाङलाई चाहिँ बदनाम गर्ने, यो तपाईँहरूको खेलको एउटा चाहिँ पार्ट हो होइन। दर्शकबिन, हजुरहरूलाई किशोर राईको कुरा कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।